आवश्यकता आयो, प्रार्थना गर्नुहोस्। खाँचो आयो, प्रार्थना गर्नुहोस्। अभाव भयो, प्रार्थना गर्नुहोस्। रोग लाग्यो, प्रार्थना गर्नुहोस्। चिन्ता लाग्यो, प्रार्थना गर्नुहोस्। दयनीय अवस्था छ, प्रार्थना गर्नुहोस्। तपाईँको मन टुटेको छ, भित्र दुखेको छ, कसैले बुझ्दैन, प्रार्थना गर्नुहोस्। किनभने प्रार्थनाद्वारा मात्रै सबै कुरा बदलिन्छ र प्रार्थनाले तपाईँको हृदयलाई अचम्मको ख्रीष्टको शान्तिले भर्न सक्छ। त्यसैले परिस्थिति जस्तो सुकै होस्, प्रार्थना गर्न छोड्दै नछोड्नुहोस्, किनभने प्रार्थनाले तपाईँको जीवनलाई चेन्ज र परिवर्तन गर्न सक्छ। प्रियहरू, आज म तपाईँलाई अति नै साधारण तर गहिरो प्रश्नबाट सुरु गर्न चाहन्छु। प्रार्थना भनेको के हो? धेरैलाई लाग्न सक्छ प्रार्थना भनेको माग्नु, खाँचो, अभावमा प्रभुलाई भन्नु, पुकारा गर्नु, गुनासो उहाँमा व्यक्त गर्नु, आफ्नो चुनौतीहरू उहाँलाई सुम्पिनु भन्ने कन्सेप्ट हामीलाई आउँछ। र हामीले धेरैचोटि बुझ्छौँ कि प्रार्थना भनेको आफ्नो शब्दहरू बोकेर परमेश्वरको अगाडि जानु, आफ्नो निवेदन बोकेर परमेश्वरको अगाडि जानु। तर वास्तवमा प्रार्थना भनेको नि प्रिय, परमेश्वरसँगको सम्बन्ध हो, परमेश्वरसँगको कुराकानी हो, परमेश्वरसँगको कम्युनिकेसन हो, संवाद हो। अनि यो कुरालाई हामीले धेरैचोटि बुझ्दैनौँ। तर कुराकानी गर्दा चाहिँ कसरी गर्ने त? के निवेदन मात्रै लिएर जाने हो त? के खाँचोको कुराहरू मात्रै लिएर जाने हो त? जब प्रार्थना गर्ने मानिसको हृदय परमेश्वरसँग जोडिन्छ नि, तब उसले परमेश्वरको उपस्थितिलाई थाहा गर्न थाल्छ। अनि परमेश्वरसँग उसले धार्मिक अभ्यास होइन, परमेश्वरसँग घनिष्ठ सम्बन्ध कायम राख्न थाल्छ के। त्यो एउटा प्रार्थनाको परिभाषालाई बुझ्नु, प्रार्थनाको महत्त्वलाई बुझ्नु, प्रार्थना किन इम्पोर्टेन्ट छ, किन आवश्यक छ भनेर बुझ्नु चाहिँ हरेक विश्वासीको लागि एकदमै इम्पोर्टेन्ट र महत्त्वपूर्ण हुन्छ। जब संसारले हामीलाई बुझ्दैन नि, जब संसारले हामीलाई ध्यान दिँदैन, संसारले हामीलाई बुझ्न सक्दैन, अनि हामी परमेश्वरको सामुन्ने आफ्नो मनलाई खोल्न सक्छौँ, आफ्नो गुनासोलाई बताउन सक्छौँ, आफ्नो अवस्थालाई परमेश्वरको अगाडि भन्न सक्छौँ। जब मन भारी हुन्छ, हामी उहाँको अगाडि जान सक्छौँ। जब हामीसँग उत्तर हुँदैन, उहाँसँग हामीले कुराकानी गर्न सक्छौँ। जब हामीसँग कमजोरपन हुन्छ, हामी उहाँमाथि भरोसा राख्न सक्छौँ, उहाँमाथि विश्वासमा अगाडि बढ्न सक्छौँ। त्यसैले गर्दाखेरि आज तपाईँलाई म तीनवटा कुरामा तपाईँको ध्यानलाई केन्द्रित गर्न चाहन्छु। धेरै होइन, तीनवटा कुरा म बताउँछु। प्रार्थना के रहेछ, किन महत्त्वपूर्ण रहेछ भन्ने कुरा तीनवटा कुरा मात्रै यहाँहरूलाई सेयर गर्नेछु। अन्तिमसम्म सुन्नुहोस्, तपाईँ आशिषित हुनुहुनेछ। नम्बर 1, प्रार्थना भनेको हृदयबाट परमेश्वरसँग कुराकानी गर्नु हो। मैले माथि पनि तपाईँलाई भने कि प्रार्थना भन्ने बित्तिकै प्रभुसँगको कुराकानी हो। खालि खाँचो, अभाव, आवश्यकतालाई परमेश्वरको अगाडि लाने कुरा प्रार्थना हो भनेर नसोच्नुहोला। प्रार्थना चाहिँ परमेश्वरसँगको घनिष्ठ सम्बन्ध यानि कि कुराकानी हो। भजनसंग्रह 62 तपाईँले 8मा पाउनुहुन्छ, हे मानिस हो, सब समय उहाँमा नै भरोसा गर, उहाँको सामुन्ने आफ्ना मन खोल, किनकि परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ भनेर यहाँनिर राजा दाउदले बताउनु भएको छ। सुन्नुहोस् प्रिय, सब समय कसमा भरोसा राख्ने? परमेश्वरमा भरोसा राख्ने। ध्यान दिनुहोस्, यहाँ दाउदले आफ्नो शब्दहरूलाई खोल भन्नुभएको छैन। आफ्नो आवश्यकताको पोकोलाई परमेश्वरको अगाडि लगेर खोल, आफ्नो खाँचोलाई परमेश्वरको अगाडि भन भनेर उहाँले भन्नुभएको छैन। तर उहाँले भन्नुभएको छ आफ्नो हृदयलाई यानि कि आफ्नो मनलाई खोल भनेर उहाँले यहाँनिर बताउनुहुन्छ। सुन्नुहोस् है, उहाँले शब्दको पोको खोल भन्नु भएन, तर मन खोल भनेर यहाँनिर हामीलाई सल्लाह दिनुहुन्छ। यही नै प्रार्थनाको गहिराई हो। अब हामीले बुझ्नुपर्छ, हामी मानिसको अगाडि धेरै कुरा लुकाउन सक्छौँ, तर परमेश्वरको अगाडि हामी केही कुरा नै लुकाउन सक्दैनौँ। त्यसैले हामी हाँस्न सक्छौँ, तर हामी धेरैचोटि भित्र रोइरहेका हुन्छौँ। हामी बाहिर प्रशस्त छ जस्तो देखाउन खोज्छौँ, तर भित्र हामीसँग आवश्यकताहरू धेरै हुन्छन्। हामी कतिचोटि मान्छेको अगाडि मात्रै हामी रमाइरहेका हुन्छौँ, तर एक्लै हुँदा हामी रोइरहेको, दुखी भएको हामी आफैलाई पाउँछौँ। त्यसैले गर्दाखेरि हामी बलियो देख्न चाहे तापनि, स्ट्रङ आफूलाई देखाउन चाहे तापनि भित्रभित्रै हामी टुक्रेको, टुटेको आफूले आफूलाई पाइरहेका हुन्छ। तर परमेश्वरको अगाडि नै नाटक आवश्यकता छैन, ड्रामा आवश्यकता छैन। तर परमेश्वरको अगाडि चाहिँ हामी जस्तो छौँ, हामी जस्तो थियौँ, त्यस्तै उहाँको अगाडि जानु हो क्या। यो मन खोल भन्ने कुरा चाहिँ जस्तो छ नि तपाईँसँग, तपाईँ थाक्नु भएको छ, त्यही थकितपनलाई लिएर परमेश्वरको अगाडि जानुहोस्। तपाईँ रोइरहनु भएको छ, त्यो रोइरहेको अवस्थालाई नै लिएर परमेश्वरको अगाडि जानु हो के। मन खोल्नु भनेको चाहिँ जस्तो अवस्था छ नि तपाईँको, त्यही अवस्थालाई बोकेर जानु हो। तपाईँको विश्वास कमजोर छ नि, त्यही कमजोरीलाई बोकेर परमेश्वरको अगाडि जानु। तपाईँको रोग छ, त्यही रोगलाई बोकेर परमेश्वरको अगाडि आफ्नो मनलाई खोल्नु। तपाईँको आवश्यकता छ, त्यही आवश्यकतालाई लगेर परमेश्वरको अगाडि खोल्नु। तपाईँको जीवनमा निर्णय गर्ने क्षमता छैन, त्यो कुरालाई लिएर परमेश्वरको अगाडि गएर खोल्नु। तपाईँले जे कुरा तपाईँले आफ्नो जीवनमा कमजोर, दुर्बल पाउनुहुन्छ, त्यही कुरालाई परमेश्वरको अगाडि गएर भन्नु। अनि प्रार्थना भनेको चाहिँ खालि शब्दहरूको प्रदर्शन होइन, प्रार्थना भनेको परमेश्वरसँगको कुराकानी हो। अनि आफ्नो हृदय, आफ्नो मन खोलेर उहाँको उपस्थितिमा उभिनु हो प्रार्थना। त्यसैले जब तपाईँ आफ्नो कोठामा एक्लै हुनुहुन्छ, तपाईँ घुँडा टेक्न सक्नुहुन्छ, आफ्नो हातलाई माथि उठाउन सक्नुहुन्छ र आँखा बन्द गरेर परमेश्वरसँग पुकारा गर्न सक्नुहुन्छ। जब तपाईँ आँसुको साथ पुकारा गर्न थाल्नुहुन्छ नि, परमेश्वर तपाईँको नजिक आउनुहुन्छ, परमेश्वरले सुन्नुहुन्छ, परमेश्वरले उत्तर दिनुहुन्छ। त्यति बेला तपाईँको अगाडि ताली नबज्न सक्छ, त्यति बेला तपाईँको अगाडि प्रशंसाहरू नआउन सक्छ, त्यति बेला मानिसहरूको ताली, मानिसहरूको प्रशंसा तपाईँले नपाउन सक्नुहुन्छ, तर परमेश्वरको उपस्थिति तपाईँले पाउन सक्नुहुन्छ। त्यसैले आजदेखि प्रार्थनालाई केवल माग्ने समयको तालिका नबनाउनुहोस्, प्रार्थनालाई परमेश्वरसँगको सम्बन्ध, परमेश्वरलाई भेट्ने प्रार्थना बनाउनुहोस्। जब तपाईँ एक्लो हुनुहुन्छ नि, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। त्यही भएर बन्द कोठाभित्र एक्लै निराश होइन, परमेश्वरको उपस्थितिमा जाने वातावरण सिर्जना गर्नुहोस्। यो नै परमेश्वरसँग नजिक हुने र सम्बन्ध कायम गर्ने र अघि बढ्ने बाटो हो। नम्बर 2, प्रार्थना भनेको स्तुति, धन्यवाद, बिन्ती, मध्यस्थता र समर्पण हो। प्रियहरू, प्रार्थना भनेको चाहिँ स्तुति पनि हो, धन्यवाद पनि हो, बिन्ती पनि हो र मध्यस्थता र समर्पण पनि हो। फिलिप्पी 4:6 र 7 तपाईँ र मैले पढ्न पाउँछौँ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहिर हौँ र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। सुन्नुहोस् प्रिय, यहाँनिर तपाईँले स्पष्टै पाउनुहुन्छ कि कुनै कुरामा पनि चिन्तित नहो। पाउलले यहाँनिर स्पष्टसँग भन्नुभएको छ, हरेक कुरामा प्रार्थना गर, हरेक कुरामा निवेदन गर र हरेक कुरामा धन्यवादी हो। कति इम्पोर्टेन्ट कुरा हेर्नुहोस् त, हरेक कुरामा प्रार्थना गर्ने, हरेक कुरामा धन्यवादी हुने र हरेक कुरामा परमेश्वरसँग निवेदन यानि कि बिन्ती बिसाउने। यो धेरै महत्त्वपूर्ण छ। प्रार्थनालाई हामीले हल्का लिनु हुँदैन। हाम्रो जीवन चाहिँ प्रार्थनाको जीवन हुनुपर्छ। हाम्रो जीवन चाहिँ ख्रिस्टलाई भेटेको, ख्रिस्टसँग नजिक भएको जीवन हुनु जरुरी छ। त्यही भएर प्रार्थना केवल खालि माग्ने मात्रै माध्यम होइन, प्रार्थना चाहिँ हरेक समय उहाँसँग घनिष्ठ सम्बन्ध राख्ने कुरा हो। अनि यहाँनिर पाउलले समस्या आएपछि डराउ भनेका छैनन्, यहाँनिर पाउलले समस्या आएपछि हार मान भनेका छैनन्, यहाँनिर पाउलले समस्या आउँदाखेरि भाग भनेका छैनन्। तर पाउल यहाँनिर भन्छन् प्रार्थना गर, प्रार्थना गर, निवेदन पेश गर, धन्यवाद देऊ भनेर उहाँले हामीलाई स्पष्ट बताउनु हुँदछ। त्यही भएर नि प्रिय, प्रार्थना गर्नुहोस्। आवश्यकता आयो प्रार्थना गर्नुहोस्, खाँचो आयो प्रार्थना गर्नुहोस्, अभाव भयो प्रार्थना गर्नुहोस्, रोग लाग्यो प्रार्थना गर्नुहोस्, चिन्ता लाग्यो प्रार्थना गर्नुहोस्, दयनीय अवस्था छ प्रार्थना गर्नुहोस्, तपाईँको मन टुटेको छ, भित्र दुखेको छ, कसैले बुझ्दैन, प्रार्थना गर्नुहोस्। किनभने प्रार्थनाद्वारा मात्रै सबै कुरा बदलिन्छ र प्रार्थनाले तपाईँको हृदयलाई अचम्मको ख्रीष्टको शान्तिले भर्न सक्छ। त्यसैले परिस्थिति जस्तो सुकै होस्, प्रार्थना गर्न छोड्दै नछोड्नुहोस्, किनभने प्रार्थनाले तपाईँको जीवनलाई चेन्ज र परिवर्तन गर्न सक्छ। प्रार्थना धेरै महत्त्वपूर्ण छ।
त्यही भएर भविष्यको डर आउँछ, प्रार्थना गर्नुहोस्। निराशपन आउँछ, प्रार्थना गर्नुहोस्। अरूको लागि बोझ आउँछ नि, प्रार्थना गर्नुहोस्। जब अरूको लागि तपाईँले अभाव देख्नुहुन्छ, अरूको लागि खाँचो देख्नुहुन्छ, म गरिहाल्छु नि, म छु नि भन्ने अगाडि आइ नहाल्नुहोस्, तर पहिला प्रार्थना गर्नुहोस्, प्रभु के भन्नुहुन्छ उसको समस्याको विषयमा, अनि मात्रै सहायता गर्ने प्रभुले अगुवाई गर्नुहुन्छ भने गर्नुहोस्। हामी धेरैचोटि नै अरूको बोझ आउँछ, अरूलाई आवश्यकतामा हेल्प गर्ने कुरा आउँछ, अरूको खाँचो देख्छौँ, अरूको रोग देख्छौँ, अरूको पीडा देख्छौँ, हामी अग्रसर अगाडि बढिहाल्छौँ। तर प्रिय हो, बढ्नुपर्छ, तर विशेष त्यो समयमा म गरिहाल्छु भन्नुभन्दा पनि हामीले मुख खोलिहाल्नुभन्दा अगाडि हामीले प्रार्थना गर्नुपर्छ। म प्रार्थना गर्छु, प्रभुले तपाईँलाई सहायता गर्नुहुनेछ। जब हामी प्रार्थना गर्छौँ नि, प्रभुले ढोकाहरू खोलिदिनुहुन्छ। म छु भन्दै गर्दा नि त्यहाँ प्रभुको उपस्थित त हुन्छ नै, तर मैले प्रभुको उपस्थितलाई भन्दा नि उसको जीवनलाई चाहिँ म इम्पोर्टेन्ट बनाइराखेको हुनसक्छ। तर जस्तोसुकै अवस्थामा प्रार्थना गर्नुहोस्, किनकि प्रार्थना भनेको केवल प्रभु मलाई दिनुहोस् मात्र होइन। प्रार्थना भनेको प्रभु तपाईँ महान हुनुहुन्छ, यो नै स्तुति हो क्या, प्रशंसा हो। अनि प्रभु तपाईँले जे गर्नुभयो म त्यसको लागि धन्यवाद दिन्छु, यो धन्यवाद हो। प्रभु मेरो आवश्यकता यहाँ छ, मेरो खाँचो यहाँ छ, मेरो रोग यहाँ छ, मेरो समस्या यहाँ छ, मैले यो यो कुरा भोग्दैछु। जब तपाईँले यो कुरा बताउनु, यो बिन्ती हो, अन्तर्बिन्ती हो, निवेदन हो प्रिय। अनि तपाईँले जब प्रभु मेरो परिवारलाई छुनुहोस्, प्रभु यो घरानालाई आशिष दिनुहोस्, प्रभु यो परिवारको सम्बन्धलाई सुधार गरिदिनुहोस्, प्रभु यो व्यक्तिलाई शान्तिले भरिदिनु, यो चाहिँ मध्यस्थता हो। तपाईँ त्यहाँ उभिँदै हुनुहुन्छ ख्रीष्टको नाउँमा मध्यस्थकर्ताको रूपमा। त्यही भएर धेरै इम्पोर्टेन्ट छ मध्यस्थताको प्रार्थना पनि। अनि अर्को कुरा, प्रभु मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस्, मेरो चाहना होइन तपाईँको चाहना पुरा होस्, मेरो योजना होइन तपाईँको योजना ममा प्रकट होस्। अनि यो चाहिँ समर्पण हो। यसलाई समर्पणको प्रार्थना हामी भन्न सक्छौँ। त्यही भएर जब तपाईँले स्तुति गर्नुहुन्छ, धन्यवाद दिनुहुन्छ, बिन्ती गर्नुहुन्छ, मध्यस्थता गर्नुहुन्छ र समर्पण गर्नुहुन्छ नि, यो नै एउटा पूर्ण प्रार्थना बन्न पुग्छ। अनि प्रार्थनाले नि तपाईँको जीवन साँच्चै परिवर्तन भइराखेको तपाईँले थाहा पाउनुहुन्छ। प्रार्थनाले तपाईँको जीवन चेन्ज भइराखेको थाहा पाउनुहुन्छ। त्यही भएर यहाँनिर पाउलले अद्भुत प्रतिज्ञा दिनुहुन्छ, परमेश्वरको शान्तिले तिमीहरूको हृदय र मनलाई येशूमा रक्षा गर्नेछ। प्रिय, जब हामी धन्यवाद दिन्छौँ, स्तुति गर्छौँ, प्रशंसा गर्छौँ, बिन्ती गर्छौँ, मध्यस्थता गर्छौँ, होइन, अनि प्रभुमा सबै कुरा समर्पण गर्छौँ नि, तब मात्रै प्रभुको अचम्मको शान्तिले हाम्रो जीवन भरिन थाल्छ र आशिषित हामी बन्न थाल्छौँ। तपाईँको हृदय परमेश्वरले रक्षा गर्नुहुन्छ र सुरक्षा दिनुहुन्छ। समस्या उही हुन सक्छ, तर तपाईँको हृदय बदलिसकेको हुन्छ। आँधी उही हुन सक्छ, तर तपाईँ भित्र शान्तिले काम गरेको तपाईँले थाहा पाउनुहुन्छ। प्रश्न उही छ जहाँको तहीँ हुन सक्छ, तर तपाईँभित्र परमेश्वरबाटको विश्वास जन्मिसकेको हुन्छ, किनकि तपाईँले बोझ परमेश्वरको हातमा राख्नु भएको छ, तपाईँको आवश्यकता परमेश्वरको हातमा राख्नु भएको छ, तपाईँको खाँचो परमेश्वरको हातमा राख्नु भएको छ। प्रार्थना भनेको चाहिँ हाम्रो इच्छा पुरा गराउने तरिका होइन, तर हाम्रो हृदयलाई परमेश्वरको इच्छामा मिलाउने कुरा हो। त्यही भएर हामी परमेश्वरको इच्छामा आफैलाई समर्पण गर्छौँ भने यो शक्तिशाली प्रार्थना बन्न पुग्दछ। नम्बर 3, प्रार्थना हाम्रो जीवनशैली हो। प्रार्थना चाहिँ खाँचो पर्यो प्रार्थना, अभाव भयो प्रार्थना, रोग लाग्यो प्रार्थना, चित्त दुख्यो प्रार्थना, यो अवस्थामा मात्र प्रार्थना होइन प्रिय। प्रार्थना भनेको चाहिँ वास्तवमा तपाईँ र मेरो जीवनशैली हो। ख्रीष्टको प्रार्थना जीवनशैली थियो, पावलको प्रार्थना पनि जीवनशैली थियो, धेरै व्यक्ति दानियलको प्रार्थना जीवनशैली थियो, धेरै व्यक्तिको प्रार्थना चाहिँ जीवनशैली। यस्तो प्रार्थना, उनीहरूले प्रार्थनालाई नै आफ्नो जीवनशैली बनाएका थिए। त्यही भएर प्रार्थना आवश्यकताको माध्यम नहोस्, खाँचोको माध्यम नहोस्, प्रार्थना परमेश्वरसँग कुराकानी हो भने हामीले प्रार्थनालाई हाम्रो जीवनमा जीवनशैलीको रूपमा हामीले निर्माण गर्नुपर्छ। 1 थेसलोनिकी 5:17 भन्छ नि, निरन्तर प्रार्थना गरिरह। यो निरन्तर प्रार्थना गरिरह भनेको के हो हामीले बुझ्नु जरुरी छ। पाउलको यहाँ छोटो तर शक्तिशाली आदेश थेसलोनिकीको मण्डलीलाई छ, निरन्तर प्रार्थना गरिरह। कति समय भन्ने कुरा हामीले ख्याल गर्नुपर्छ। यहाँ चाहिँ निरन्तर भनिएको छ।
अब यसको मतलब तपाईँले यो नबुझ्नुहोस् कि हरेक क्षण घुँडा टेकेर बस्नु, 24 घन्टा घुँडै टेक्नु, म प्रार्थना गरेर मैले काम गर्नु पर्दैन, मेरो आवश्यकता, मेरो खाँचोहरूलाई, मेरो परिवारलाई मैले देखरेख गर्नु पर्दैन, पाल्नु पर्दैन। तपाईँलाई प्रश्न आउनु सक्ला। यहाँनिर निरन्तर प्रार्थना गर्नुको मतलब 24/7 तपाईँले घुँडा टेकेर बस्नु भनेर पावलले भन्नुभएको होइन प्रिय। तपाईँले यसको आशयलाई बुझ्नुभयो भने यसको अर्थ धेरै महत्त्वपूर्ण र डिपलीमा छ। हाम्रो हृदय परमेश्वरतर्फ फर्किएर को र परमेश्वर केन्द्रित भएको चाहिँ परमेश्वर चाहनुहुन्छ। जस्तो कि तपाईँ बिहान उठ्दा तपाईँले भन्नुहुन्छ, प्रभु आज मलाई दिनभरि तपाईँले डोर्याउनुहोस्, यो प्रार्थना भयो। जस्तो तपाईँले काम गर्दा प्रभु मलाई बुद्धि दिनुहोस् भन्नुहुन्छ, त्यो पनि प्रार्थना भयो। जस्तो तपाईँले निर्णय गर्दा तपाईँलाई के कसरी निर्णय गर्ने यादै भएन, प्रभु मलाई यहाँ निर्णय गर्न हेल्प गर्नुहोस् भनेर तपाईँले प्रभुसँग सहायता माग्नुहुन्छ, यो पनि निरन्तर प्रार्थना भयो। जब तपाईँ चुनौतीमा हुनुहुन्छ, समस्या हुनुहुन्छ, समस्याको बिचमा दौडिराख्नु भएको छ, अनि प्रभु मलाई तपाईँको भरोसाको हृदय दिनुहोस्, तपाईँप्रति फेथफुल रहन सिकाउनुहोस् भनेर प्रार्थना गर्नुहुन्छ भने यो नै निरन्तर प्रार्थना हो। अनि आशिष आउँदा पनि तपाईँले भन्नुहुन्छ प्रभु धन्यवाद। खाँचो पर्दा तपाईँले प्रभुसँग पुकारा गर्नुहुन्छ, आशिष पाउँदा धन्यवाद दिनुहुन्छ, प्रभुको प्रशंसा गर्नुहुन्छ, हरेक कुरा प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ भनेर डिक्लेयर गर्नुहुन्छ, घोषणा गर्नुहुन्छ। यो नै निरन्तर प्रार्थना हो। 24/7 घुँडा टेकेर बस्नु भनेको होइन। तपाईँको हृदय चाहिँ काममा, कार्यमा, सुत्दा, बस्दा, हिँड्दा, खाँदा हरेक जग्गामा परमेश्वर केन्द्रित होस्, यो नै निरन्तर प्रार्थना हो। प्रार्थना हाम्रो एउटा दिनको कार्यक्रम होइन रहेछ। प्रार्थना चाहिँ नि हाम्रो जीवनशैली हो रहेछ। अनि प्रार्थना केवल चर्चमा होइन, प्रार्थना घरमा, प्रार्थना कोठामा, प्रार्थना यात्रामा, प्रार्थना खाँचोमा, प्रार्थना काममा, प्रार्थना निर्णयमा, प्रार्थना आँसुमा, प्रार्थना कष्टमा, प्रार्थना आनन्दमा, प्रार्थना चाहिँ प्रशस्तमा पनि हुनुपर्छ। जब हामी सबै परिस्थितिमा प्रार्थना गर्छौँ, यो नै निरन्तर प्रार्थना हो। त्यही भएर जीवनको प्रत्येक अवस्था परमेश्वरसँग जोडिएको हुनुपर्छ। जीवनको प्रत्येक हिस्सा प्रार्थनासँग जोडिएको हुनुपर्छ। जीवनको प्रत्येक पाइला प्रार्थना। जब यो जीवनमा सास छ नि, हामीले सास फेर्दा हामी जीवित छौँ। प्रार्थना पनि एउटा श्वास हो। जबसम्म यो प्रार्थना जीवित रहन्छ नि, परमेश्वरसँग कुराकानी हुन छोड्दै छोड्दैन, अझै घनिष्ठ भएर हामी जान सक्छौँ। तपाईँलाई प्रार्थना किन आवश्यक जस्तो लाग्छ? किनकि संसारले तपाईँको शक्ति हेर्छ, तर परमेश्वरसँग जोडिएको मानिसले परमेश्वरको उपस्थितिलाई, परमेश्वरको शक्तिलाई थाहा गर्न खोज्छ। तपाईँको बुद्धि सीमित हुनसक्छ, तपाईँको ज्ञान सीमित हुनसक्छ, तपाईँको शक्ति सीमित हुनसक्छ, तपाईँको पैसा सीमित हुनसक्छ, तपाईँको धन सम्पत्ति सीमित हुनसक्छ, तपाईँको सम्बन्धहरू सीमित हुनसक्छ, तपाईँको आवश्यकताहरू सीमित हुनसक्छ, तपाईँको खाँचो अभावहरू सीमित हुनसक्छ, तर परमेश्वरको उपस्थिति असीमित छ। त्यसैले प्रिय, म भन्छु तपाईँलाई, असीमित परमेश्वर हुनुहुन्छ भने असीमित परमेश्वरसँग जोडिनुहोस्। आफ्नो सीमितताबाट जब तपाईँ प्रार्थनाको जीवनलाई जिराख्नु भएको छ भने आफ्नो सीमिततातर्फबाट तपाईँ असीमिततातर्फ लम्किरहनु भएको हुन्छ। जब तपाईँ भन्नुहुन्छ प्रभु म सक्दिनँ, स्वर्गले भन्छ म छु, म सक्छु। जब तपाईँ भन्नुहुन्छ प्रभु मलाई बाटो चाहिएको छ, प्रभुले भन्नुहुन्छ बाटो, सत्य र जीवन म नै हो। परमेश्वर भन्नुहुन्छ म नै तिम्रो लागि बाटो हो। जब तपाईँ भन्नुहुन्छ प्रभु म कमजोर छु, प्रभु भन्नुहुन्छ मेरो शक्ति तेरो दुर्बलतामा नै प्रशस्तै छ, त्यही भएर पर्याप्त छ। उहाँले हामीलाई पाउलाई भनेको जस्तै आशिष दिनुहुन्छ। त्यसैले प्रार्थना गर्ने मानिस समस्याविहीन मानिस होइन। प्रार्थना गर्ने मानिस समस्याको बेसमा पनि परमेश्वरसँग जोडिएको र परमेश्वरसँग स्ट्रङ भएको, परमेश्वरसँग बलियो भएको, परमेश्वरसँग घनिष्ठ सम्बन्ध राखेर अगाडि बढ्ने मानिस बन्छ। त्यही भएर प्रिय, प्रार्थनाको जीवन धेरै महत्त्वपूर्ण छ। त्यसैले आज प्रार्थनाको परिभाषा एउटा वाक्यमा सम्झनुहोस्। प्रार्थना भनेको हृदय खोलेर परमेश्वरसँग कुराकानी गर्नु, परमेश्वरसँग हिँड्नु, परमेश्वरसँग आफ्नो प्रार्थनालाई, हाम्रो प्रार्थनाको जीवनलाई चाहिँ जीवनशैली बनाउनु, प्रार्थनाद्वारा जिउनु, प्रार्थना जीवनको श्वास हो भनेर थाहा गर्नु, प्रार्थना परमेश्वरसँगको कुराकानी हो र परमेश्वरसँगको सम्बन्ध हो भनेर थाहा गर्नु चाहिँ धेरै इम्पोर्टेन्ट र महत्त्वपूर्ण हुन्छ। त्यसैले नै प्रिय, प्रार्थना धेरै महत्त्वपूर्ण छ।
आज यही कुरालाई याद गर्नुहोस्। प्रार्थना माग्नु मात्रै होइन, सम्बन्ध रहेछ। प्रार्थना बोल्नु मात्रै होइन, हृदय खोल्नु रहेछ। प्रार्थना सङ्कटको उपाय मात्र होइन रहेछ, जीवनशैली रहेछ। हामीले थाहा पायौँ। प्रार्थना परमेश्वरलाई परिवर्तन गर्नको लागि होइन, प्रार्थना चाहिँ हामीलाई परिवर्तन गर्नको लागि रहेछ। अनि त्यसैले आज एउटा निर्णय गरौँ, प्रभु केवल प्रार्थना गर्ने मानिसमा बन्न चाहन्न, म त प्रार्थनामा बाँच्ने र प्रार्थनामा जिउन चाहने मानिस बन्न चाहन्छु। मेरो प्रार्थना तपाईँमा रहोस्, मेरो घर प्रार्थनाको घर होस्, अनि मेरो परिवार प्रार्थना गर्ने परिवार होस्, मेरो सेवकाईमा प्रार्थना होस्, मेरो मिनिस्ट्रीमा प्रार्थना होस्, मेरो हरेक काम कार्य निर्णयमा प्रार्थना होस्, मेरो हरेक परिस्थितिमा प्रार्थना होस्, सबै जग्गामा प्रार्थना होस्, मेरो दुःखमा प्रार्थना, मेरो सफलतामा प्रार्थना, मेरो अभावमा प्रार्थना, मेरो चुनौतीमा प्रार्थना, जहाँसुकै पनि मेरो जीवनद्वारा प्रार्थना होस् भनेर आज तपाईँले डिक्लेयर गर्नुहोस्। किनभने मेरो सम्पूर्ण जीवन तपाईँसँग कुराकानी गर्दै तपाईँको इच्छाद्वारा समर्पित भएर जिउन सकौँ भनेर प्रार्थना गर्नुहोस्। प्रार्थना धेरै महत्त्वपूर्ण छ। प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुनेछ। त्यही भएर आज प्रार्थनाको महत्त्वलाई बुझ्नुभयो, प्रार्थना भनेको के रहेछ भनेर तपाईँले निश्चय बुझ्नु भएको छ। अगाडि बढ्नुहोस्, प्रभुसँग कुराकानी गर्नुहोस्। प्रार्थना केवल आवश्यकता मात्रै लिएर जाने, निवेदनको लिस्ट पेस गर्ने जीवन होइन रहेछ। प्रार्थना त जीवनशैली रहेछ, प्रभुसँगको सम्बन्ध रहेछ। यो सम्बन्धलाई अगाडि बढाउनुहोस्, जीवनशैली बनाउनुहोस्। प्रभुले तपाईँलाई धेरै आशिषित बनाउँदै लानुहुनेछ।